प्रायः जसो गरेर हाम्रो घरमा सुक्खा रोटी, सब्जी र दुध बेलुकाको खाना हुने गर्दछ। हिजो चाहिँ मैले प्रेसर कुकर चाउमिन बनाएर खाने निर्णय गरेँ। यो चाहिँ मेरो फर्स्ट टाइमको टेस्ट थियो, किनकि मलाई यो बनाएर खान एकदमै धेरै आतुर थिएँ म। यो चाहिँ मैले अचार बनाएको छु भटमास र बदामको। त्यस्तै गरेर रोटी पनि पाक्दैछ। यो रोटी चाहिँ नाति र हजुरआमाको लागि। डो बनाएको धेरै बेर नभएर होला, खासै राम्रोसँग फुलेन। चाउमिन चाहिँ मैले अलरेडी बनाइसकेको थिएँ। म चाहिँ अचार सरी राखेर सर्भ पनि गर्दैछु। एकदमै मिठो पनि भएको थियो। यो चाहिँ मेरो बिहानको खानाको रेडी गरेको भिडियो बनाउँदैछु मैले। यहाँ चाहिँ दाल, फर्सीको मुन्टा, त्यस्तै गरेर आलु र लट्टेको सागको अचार पनि बनाएँ। यहाँ चाहिँ खसीको मासु पाक्दैछ, किनकि आज चाहिँ हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ काठमाडौँ बसाइको धेरै दिन पछाडि। र चाहिँ मैले सलादको लागि मुला र काँक्रा पनि धोइसकेको छु साथीहरू। त्यस्तै गरेर धोएर प्लेटमा पनि मैले काटेर राखिसकेँ। र मैले मासुको लागि चाहिँ मसला पिसेको थिएँ। यो मसला चाहिँ नपिसेर फेरि मैले अर्को ग्राइन्डरमा ग्राइन्डर गरेँ। हाम्रो घरमा चाहिँ पाहुना पनि आइसक्नु भएको छ। पाहुना को त भन्दा अहिलेको the voice of किड्सका सिजन 4मा पार्टिसिपेट हुनुभएका प्रज्वल पौडेल र रिदम खड्का हुनुहुन्छ। साथमा उहाँहरूको बाबा पनि हुनुहुन्छ। त्यस्तै गरेर एकछिनको बसाइ पछाडि चाहिँ, थकाइ पछाडि मैले खाना पस्किने निर्णय पनि गरेँ साथीहरू।